केपी ओली जस्ता नेताहरूले नै यो देशको यस्तो दुर्दशा बनाएको हो र उनीहरूले समृद्धिको कुरा गर्नु, सुशासनको कुरा गर्नु भनेको चाहिँ त्योभन्दा लज्जास्पद, घृणित, चाहिँ नमिल्दो, तारतम्य नमिल्ने कुरा केही छैन। तपाईँ अनौठो कुरा के गर्दै हुन्छ भने म जसलाई जिम्मेवार ठान्दैछु, म जसलाई भ्रष्ट ठान्छु, लुटतन्त्रका संवाहक ठान्छु, दलतन्त्र र नेतातन्त्रका संवाहक ठान्छु र तिनीहरू विरुद्ध नै तेस्रो जनआन्दोलन आवश्यक छ भन्ने ठान्छु। जजात यिनीहरूकै कारणले देश बिग्रियो भन्ने चाहिँ मेरो धारणा हो। यिनीहरू विरुद्ध पनि अर्को लोकतान्त्रिक क्रान्ति चाहियो भन्ने हो, होइन? यिनीहरू लोकतन्त्रवादीका नाममा लोकतन्त्रका कलङ्क भए, गणतन्त्रवादीका नाममा गणतन्त्रका कलङ्क भए भन्ने मेरो भनाइ हो। त्यसो भएको हुनाले यिनीहरूसँग मेरो कुरा मिल्ने भन्ने त मलाई लाग्दै लाग्दैन, अथवा कमजोर भइसकेका या आउने दिनमा झन् कमजोर हुने सम्भावना भएको हुनाले तिनलाई पनि अहिलेको यो नागरिक तन्त्रको तेस्रो धारको प्रतिनिधिमूलक दलहरू चाहिँ मान्न सकिँदैन। ती दलहरू पनि अब दोस्रो धार दलतन्त्र, नेतातन्त्रकै गोटी, नेतातन्त्रकै नयाँ नयाँ पार्टनरहरू बनिसके भन्ने मलाई लाग्छ। यसका चाहिँ धेरैवटा कारणहरू छन् कि शास्त्रीय दलहरूले जसले आफूलाई जिम्मेवार राजनीति गरेको, विचारधारामा आधारित राजनीति गरेको, एजेन्डामा आधारित राजनीति गरेको, त्याग र बलिदानमा आधारित राजनीति गरेको भनेर ठान्थे, होइन? तिनीहरूबाट पनि देशको पुरा हुँदैन, आवश्यकता पुरा हुँदैन भन्ने जनतालाई परेपछि जनताले नयाँ मान्छेहरू खोज्न थाले। उहाँहरूले हिजोका पुरातन शासनहरू विरुद्ध लडेको कुरा सत्य हो, त्यसमा दुई मत छैन। हामीले काङ्ग्रेस कम्युनिस्टलाई नै आधार बनाएर राणा शासन विरुद्ध पनि लडेको हो, पञ्चायत विरुद्ध पनि लडेको हो, राजतन्त्र विरुद्ध पनि लडेको हो र पछिल्लो चरणमा मधेस सेन्ट्रिक र जनजाति सेन्ट्रिक दलहरूको थपिएपछि चाहिँ हाम्रो देशमा चाहिँ गणतन्त्र र सङ्घीयता प्लस भएको हो, होइन? यो यथार्थलाई हामीले अस्वीकार गर्न चाहिँ सक्दैनौँ। तर यसको अर्थ यो होइन कि उहाँहरूले भनेको कुरा ठिक छ, उहाँहरू हिजो लडेको कुरा ठिक हो, तर आज देश बनाउन नसकेको कुरा पनि ठिक हो, आज भ्रष्टाचारमा फसेको कुरा पनि सत्य हो, होइन? आज चाहिँ उहाँहरूले राष्ट्रलाई चाहिँ आर्थिक विकास र समृद्धि दिन नसकेको कुरा पनि सत्य हो र हिजोको क्रान्तिकारीहरू आज पनि क्रान्तिकारी नै हुन् भन्न चाहिँ सकिँदैन। हिजो प्रतिपक्षमा हुँदा, आन्दोलनमा हुँदा, सङ्घर्षमा हुँदा, विद्रोहमा हुँदा उनीहरूले राम्रै गरे होला, तर सत्तामा गएर के गरिरहेका छन् भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। त्यसैले हिजो उनीहरूले सङ्घर्ष गरे, त्यसैले आज उनीहरूले लुट्न पाउनुपर्छ, देशलाई चाहिँ शोषण गर्न पाउनुपर्छ, जनताको शोषण गर्न पाउनुपर्छ, राज्यका स्रोत साधन शक्तिहरूको चाहिँ शोषण गर्न पाउनुपर्छ भन्ने चिजलाई म चाहिँ ठिक भन्दिनँ, गलत चिन्तन हो। र अब एउटा अहिलेको जसरी 47 साल 7 साल पनि लोकतान्त्रिक क्रान्ति थियो, तर त्यो क्रान्तिले लोकतन्त्रलाई दिगो र स्थिर बनाउन सकेन। 46 सालको पनि लोकतान्त्रिक क्रान्ति थियो, तर त्यसले पनि लोकतन्त्रलाई दिगो र स्थिर बनाउन सकेन। जनआन्दोलन 62-63 पनि लोकतान्त्रिक क्रान्ति थियो, तर त्यसले पनि लोकतन्त्रलाई दिगो र स्थिर बनाउन सकेन भने हामीलाई एउटा अर्को लोकतान्त्रिक क्रान्ति नै चाहिन्छ, जसले अब यी तीनवटा ठुला लोकतान्त्रिक आन्दोलनले पुरा गर्न नसकेका अधुरा कार्यभारहरूलाई पुरा गरोस् र लोकतन्त्रलाई जीवन्त, सार्थक, नागरिक मैत्री र वास्तविक लोकतन्त्र बनाओस् भन्ने चाहिँ मेरो धारणा हो। 15,000 त त्यो 1% पनि हुँदैन। 3 करोडको 1% भनेको 3 लाख हुन्छ, होइन? त्यसो हुनाले त्यो त त्यसलाई धेरै महत्त्व दिनुपर्छ भन्ने मलाई लाग्दैन। त्यसैले आजको राजनीतिक बहस खासमा गणतन्त्र कि राजतन्त्र भन्ने होइन। राजतन्त्रबाट हामी गणतन्त्रमा आयौँ, तर हाम्रो गणतन्त्र चाहिँ नेतातन्त्रमा फस्यो। अब नेतातन्त्रबाट निकालेर देशलाई नागरिक तन्त्रमा लानुपर्छ भन्ने बहस चाहिँ मुख्य हो। आजको मेन पोलराइजेसन नेतातन्त्र कि नागरिक तन्त्र भन्ने हो मेरो विचारमा, होइन? मलाई चाहिँ त्यो लाग्छ। भने अहिले जसरी हामी चलिरहेका छौँ नि, यसलाई दुई फेजमा हेरौँ। एउटा माओवादी बिनाको काङ्ग्रेस एमाले चलाएको राज्य र सरकार, अर्को माओवादी सहितको काङ्ग्रेस कम्युनिस्टहरूले चलाएको सरकार। त्यो माओवादी बिनाको भन्नुभयो भने त्यो 47 सालको संविधानदेखि अहिलेसम्म 35 वर्ष करिब हुन्छ। त्यो माओवादी सहितको भन्नुभयो भने जनआन्दोलन 62-63 यता, होइन, करिब त्यो 2 दशकको हुन्छ, 20 वर्षको हुन्छ। चाहे त्यो 35 वर्षको अभ्यासबाट हेरौँ, चाहे 20 वर्षको अभ्यासबाट हेरौँ, होइन, यी दुवै अभ्यासबाट हामी लोकतन्त्र ल्याएका छौँ, गणतन्त्र ल्याएका छौँ, सङ्घीयता ल्याएका छौँ, या दलीय प्रणालीमा जुन प्रकारको नेता र पार्टीहरूको उदय गराएका छौँ या भोट दिएका छौँ या जिताएका छौँ, कि तपाईँ यसमा सन्तुष्ट हुनुहोस् र यो ठिक छ, राम्रो छ, यस्तै हो मैले खोजेको भन्नुहोस्, कि तपाईँ नागरिक तन्त्रको उन्नत लोकतन्त्रको बहसमा आउनुहोस् र यो हुँदैन भनेर हामीले ठुला सुधारहरूको पक्षपोषण गर्नुपर्छ। म चाहिँ निरन्तर के भन्ने पक्षमा छु, भन्दै आएको छु, बोल्दै आएको छु, लेख्दै आएको छु भने नेपालमा एउटा तेस्रो जनआन्दोलन जरुरी छ।
तर नेपालमा तेस्रो जनआन्दोलन भनेको लोकतान्त्रिक आन्दोलनकै नयाँ आयाम हुन्छ। त्यो राजावादी या पुनरुत्थानवादी या प्रतिगामी आन्दोलनलाई संयुक्त जनआन्दोलन या तेस्रो जनआन्दोलन भन्नुको कुनै तुक छैन। हाम्रो 47 सालको पहिलो जनआन्दोलन, 46 सालको जसलाई हामीले पहिलो जनआन्दोलन भन्यौँ, त्यो पनि लोकतान्त्रिक आन्दोलन नै थियो, होइन? र जनआन्दोलन 62-63 जसलाई हामीले दोस्रो जनआन्दोलन भन्यौँ, त्यो पनि लोकतान्त्रिक आन्दोलन नै थियो। त अझ 7 सालको शुद्ध कुरा गर्नुहुन्छ भने त्यो पनि लोकतान्त्रिक आन्दोलन नै थियो। यतिका धेरै लोकतान्त्रिक आन्दोलनहरू पछि पनि देशको लोकतन्त्र किन स्थिर भएन, दिगो भएन, उन्नत भएन, समुन्नत भएन र त्यसले जनताका सुशासन र आर्थिक प्रगतिका आकाङ्क्षाहरू, विभेद र व्यथितिको अन्त्यका आकाङ्क्षाहरू, सामाजिक न्यायका आकाङ्क्षाहरू किन पुरा गर्न सकेन भन्ने चाहिँ आजको सबैभन्दा जेन्युन क्वेसन हो, महत्त्वपूर्ण प्रश्न हो। यो महत्त्वपूर्ण प्रश्नबाट बहसलाई यताउता बर्गाल्याएर र कृत्रिम बाइनरीहरू, राजतन्त्र कि गणतन्त्र भने जस्तो वाहियात र कृत्रिम एउटा बहस सिर्जना गरेर चाहिँ हाम्रो देश कहीँ पनि पुग्दैन। त्यो चाहिँ के हो भने त्यो कुवामा रिङ्गे जस्तो हुन्छ र कुवामा रिङ्गेर हामी बाह्य संसारमा पुग्न सक्दैनौँ। आज विश्व कहाँ पुगेको छ? आज विश्व अन्तरिक्षको युगमा छ, एआईको युग, कृत्रिम बौद्धिकताको युगमा छ, साइन्सको युगमा छ, इन्फर्मेसन टेक्नोलोजीको युगमा छ। संसारको पर क्यापिटा इन्कम कहाँ पुगेको छ, आर्थिक वृद्धि दर कहाँ पुगेको छ, विश्वले भौतिक पूर्वाधार निर्माण विकासहरूमा कति प्रगति गरिसक्यो र हामी चाहिँ कहाँ छौँ भनेर बहस हुनुपर्नेमा हिजो राम्रो थियो कि आज राम्रो थियो भन्ने जुन एउटा कृत्रिम बहस निर्माण गर्न खोजिँदैछ, यो बहसलाई मेरो शब्दमा भन्नुहुन्छ भने म त खारेजै गरिदिन्छु। मेरो लागि चाहिँ यो बेमतलबको, बेसरोकारको, कसैले प्रश्न पनि नसोधिदिए हुने या मलाई कुनै उत्तर दिन पनि मन नलागेको प्रश्न हो, होइन? तपाईँ प्रश्नै गर्नुहुन्छ भने अब हामी नेपाल राष्ट्रलाई कसरी राम्रो बनाउने, कसरी उन्नत बनाउने, कसरी सुशासित बनाउने, कसरी विकसित बनाउने, हाम्रा भौतिक पूर्वाधारहरूको सुधार कसरी गर्ने, शिक्षा स्वास्थ्यको सुधार कसरी गर्ने, देशभित्रै उद्योग धन्दा, कृषि, पर्यटनलाई कसरी प्रवर्धन गर्ने, जनशक्तिलाई रोजगार देशभित्र कसरी दिने, होइन, आर्थिक वृद्धि दर कसरी बढाउने, बजारमा नगद फ्लो प्रवाह कसरी बढाउने, मान्छेहरूको per capita income, purchasing power, क्रय शक्ति कसरी बढाउने, मान्छेहरूलाई खुसी र सुखी कसरी राख्ने, यो बहस गरौँ न, होइन? अब हाम्रा आवश्यकताहरू चाहिँ एकातिर छन्, तर हाम्रो राजनीतिक बहस चाहिँ अर्कोतिर गइरहेको हुनाले यो स्थितिलाई मैले चाहिँ दुर्भाग्यपूर्ण मान्ने गरेको छु, होइन? कुनै पनि लोकतान्त्रिक समाजमा विचारधारा, चिन्तन, दृष्टिकोण र मनोविज्ञानको भिन्नता हुनु कुनै अस्वाभाविक कुरा होइन, होइन? यो संसारभरिको सबै समाजमा हुन्छ, सबै राष्ट्रमा हुन्छ, नेपाली समाजमा पनि छ, नेपाल राष्ट्रमा पनि छ। तर कस्ता खालका विचारहरू कतिखेर प्रभावशाली भइरहेका छन् र त्यसले राष्ट्रको, राज्यको, समाजको, अर्थतन्त्रको र प्रणालीको भविष्यलाई कतातिर डोराइरहेको छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यस अर्थबाट हेर्दा अहिले नेपाली समाजमा मुख्य तीनवटा विचारधारा र तीनवटा दृष्टिकोणहरू छन् भन्ने मलाई लाग्छ। यद्यपि राजनीतिक समूह र पार्टीहरू धेरै होलान्, तर यिनीहरूलाई तीनटा बास्केटमा हाल्न सकिन्छ। एउटा पुरातनपन्थी चिन्तन, जसलाई हामी राजतन्त्रवादी या राजावादीहरू भन्ने गर्छौँ, होइन? र दोस्रो भनेको अहिलेकै यो संविधान जारी भए यता या 35 वर्ष यता या गणतन्त्रका 17 वर्षमा देशमा जे जस्तो अभ्यास भइरहेको छ यही ठिक छ, यस्तै राम्रो हो भन्ने यथास्थितिवादी चिन्तन, जसलाई हामी दलतन्त्र या नेतातन्त्र भन्ने गर्छौँ। र तेस्रो चिन्तन भनेको चाहिँ गणतन्त्र, लोकतन्त्र, सङ्घीयता, समावेशिता त चाहिन्छ, तर अहिलेको अभ्यासहरू चाहिँ पुगेन, यो पर्याप्त भएन र अब हामी अझै सुधार गरेर परिमार्जित भएर उन्नत लोकतन्त्रतिर जानुपर्छ भन्ने दृष्टिकोण, यसलाई मैले चाहिँ नागरिक तन्त्र भन्ने गर्छु। यसरी हेर्ने हो भने हाम्रो राजनीतिक चिन्तन अहिले तीनवटा खेमामा बाँडिएको छ, राजतन्त्रवादी, नेतातन्त्रवादी र नागरिकतन्त्रवादी, होइन? र यी तिनटै एङ्गलहरूबाट मानिसहरूले आफ्नो आफ्नो सोच अनुसार कुरा चाहिँ राखिरहेका छन्। अब जहाँसम्म राजतन्त्रवादीहरूको कुरा छ, त्यो एउटा असान्दर्भिक र चाहिँ अनावश्यक एउटा आग्रह हो। त्यो दिशातिर देश जाँदै जाँदैन। लोकतन्त्रमा उहाँहरूले आफ्ना कुरा भन्न पाउने त हुनुभयो, त्यो स्वतन्त्रता त छ र राजतन्त्रवादी दल समूह पनि नेपालको राजनीतिमा राम्रै समयसम्म रहला, तर त्यसले एउटा सानो अंश ओगटेर बस्छ र त्यो निर्णायक हुँदैन भन्ने मलाई लाग्छ। अब यसबिचमा राजावादीहरूले जुन होहल्ला प्रदर्शनहरू गरे र सँगसँगै चैत्र 15 गतेको जुन घटना भयो, हिंसा, हत्या, लुटपाट, आगजनी र तोडफोडको घटना, त्यो घटनाले चाहिँ राजावादीहरूको इमेजलाई चाहिँ ड्यामेज गर्यो र उनीहरूको अलिअलि विस्तार हुँदै गरेको जनमत चाहिँ फेरि सङ्कुचनतिर गयो र त्यो आन्दोलन चाहिँ अब उठ्नै नसक्ने गरी थला पर्यो भन्ने मलाई लाग्छ। यद्यपि मैले चाहिँ नेपालको राजावादी आन्दोलनलाई कहिले पनि धेरै महत्त्व दिने गरेको छैन, तर तपाईँहरू जस्तै मिडियाले सबैले कुरो उठाएपछि हामी पनि केही न केही बोल्न बाध्य हुन्छौँ। किनभने गणतन्त्र कि राजतन्त्र भन्ने बहस नेपालको सन्दर्भमा आधारभूत, महत्त्वपूर्ण र प्राथमिक महत्त्वको बहस नै होइन। महत्त्वपूर्ण बहस हाम्रो के हो भने हामीले जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनायौँ, जस्तो लोकतन्त्र ल्यायौँ, जुन खालको अभ्यास गरिरहेका छौँ, जस्तो खालको राजनीतिक प्रणाली चलाइरहेका छौँ र यो प्रणालीभित्र जे जस्ता मान्यता विपरीत या मान्यता अनुरूपका गठबन्धन सरकारहरू बन्ने, भत्काउने, टिकाउने कामहरू भइरहेको छ, यसले हाम्रो डेमोक्रेसीको अपेक्षालाई पुरा गर्छ कि गर्दैन, हाम्रो आर्थिक विकासको अपेक्षालाई पुरा गर्छ कि गर्दैन, हाम्रो उन्नत लोकतन्त्रको अपेक्षालाई पुरा गर्छ कि गर्दैन भन्ने प्रश्न चाहिँ आज सबैभन्दा आधारभूत र महत्त्वपूर्ण र प्राथमिक प्रश्न हो। यस दृष्टिकोणले यो अपर्याप्त छ। त्यसैले राजावादीतिर देश जाँदै जाँदैन, त्यो टेन्सनै लिनु परेन। तर यो नेतातन्त्र, दलतन्त्र कि नागरिकतन्त्र, लोकतन्त्र भनेको के हो, दलतन्त्र हो कि नागरिकतन्त्र हो भन्ने जुन बहस छ, यो बहस चाहिँ मुख्य गरिकन उठ्नुपर्छ र हाम्रो भविष्यको मार्ग चाहिँ ढिलो चाँडो नागरिकतन्त्र हो भन्ने चाहिँ मलाई लाग्दछ।
सर, अहिले सरसर्ती हेर्दाखेरि त एक खालको कन्फ्रन्टेसन देखियो क्या देशमा, जस्तो गणतन्त्र कि राजतन्त्र मूल रूपमा। जस्तो 2064 जेठ 24 गते जब राजा दरबारबाट बहिर्गमन भए त्यति बेला मुस्किलले 50-60 जना पनि राजाको पक्षमा उभिने थिएन। तर अहिले चैत 15 सम्म आइपुग्दाखेरि त तैपनि 8-10 हजारको मास त देखायो त राजतन्त्रवादीले। यसले चाहिँ होइन राजतन्त्रको चाहिँ एजेन्डा उठायो भन्न सकिन्न भने।
म त्यस्तो लाग्दैन। तपाईँले मुख्य राजतन्त्र कि गणतन्त्र भन्ने बहस छ भन्नुभयो होइन, म त्यो कुरै मान्दिनँ होइन। र 3 करोड मानिसमा चाहिँ 10-15 हजार मान्छे भनेको कुनै ठुलो पनि होइन होइन। 10-15 लाख मान्छे निस्केको भए चाहिँ मैले सोच्थेँ होइन, 10-15 हजार त त्यो 1% पनि हुँदैन। 3 करोडको 1% भनेको 3 लाख हुन्छ होइन। त्यसो हुनाले त्यो त त्यसलाई धेरै महत्त्व दिनुपर्छ भन्ने मलाई लाग्दैन। त्यसैले आजको राजनीतिक बहस खासमा गणतन्त्र कि राजतन्त्र भन्ने होइन। राजतन्त्रबाट हामी गणतन्त्रमा आयौँ, तर हाम्रो गणतन्त्र चाहिँ नेतातन्त्रमा फस्यो। अब नेतातन्त्रबाट निकालेर देशलाई नागरिकतन्त्रमा लानुपर्छ भन्ने बहस चाहिँ मुख्य हो। त्यसैले आजको मेन पोलराइजेसन नेतातन्त्र कि नागरिकतन्त्र भन्ने हो मेरो विचारमा होइन, मलाई चाहिँ त्यो लाग्छ।
सर, त्यसो भए यो देशमा अर्को एउटा आन्दोलनको सम्भावना देख्नुहुन्छ? जस्तो तपाईँकै भाषामा पुराना राजनीतिक दलहरूको विरुद्धमा अब नागरिकहरूको लोकतन्त्र समूहहरूको चाहिँ हाबी अब हुने सम्भावना देखिन्छ?
मलाई के लाग्छ भने अहिले जसरी हामी चलिरहेका छौँ नि, यसलाई दुई फेजमा हेरौँ। एउटा माओवादी बिनाको काङ्ग्रेस एमाले चलाएको राज्य र सरकार, अर्को माओवादी सहितको काङ्ग्रेस कम्युनिस्टहरूले चलाएको सरकार होइन। त्यो माओवादी बिनाको भन्नुभयो भने त्यो 47 सालको संविधानदेखि अहिलेसम्म 35 वर्ष करिब हुन्छ। र त्यो माओवादी सहितको भन्नुभयो भने जनआन्दोलन 62-63 यता होइन, करिब त्यो 2 दशकको हुन्छ, 20 वर्षको हुन्छ। चाहे त्यो 35 वर्षको अभ्यासबाट हेरौँ, चाहे 20 वर्षको अभ्यासबाट हेरौँ होइन, यी दुवै अभ्यासबाट हामीले जुन लोकतन्त्र ल्याएका छौँ, गणतन्त्र ल्याएका छौँ, सङ्घीयता ल्याएका छौँ, या दलीय प्रणालीमा जुन प्रकारको नेता र पार्टीहरूको उदय गराएका छौँ या भोट दिएका छौँ या जिताएका छौँ, कि तपाईँ यसमा सन्तुष्ट हुनुहोस् र यो ठिक छ, राम्रो छ, यस्तै हो मैले खोजेको भन्नुहोस्, कि तपाईँ नागरिकतन्त्रको उन्नत लोकतन्त्रको बहसमा आउनुहोस् र यो हुँदैन भनेर हामीले ठुला सुधारहरूको पक्षपोषण गर्नुपर्छ। म चाहिँ निरन्तर के भन्ने पक्षमा छु, भन्दै आएको छु, बोल्दै आएको छु, लेख्दै आएको छु भने नेपालमा एउटा तेस्रो जनआन्दोलन जरुरी छ। तर नेपालमा तेस्रो जनआन्दोलन भनेको लोकतान्त्रिक आन्दोलनकै नयाँ आयाम हुन्छ। त्यो राजावादी या पुनरुत्थानवादी या प्रतिगामी आन्दोलनलाई संयुक्त जनआन्दोलन या तेस्रो जनआन्दोलन भन्नुको कुनै तुक छैन। हाम्रो 47 सालको पहिलो जनआन्दोलन, 46 सालको जसलाई हामीले पहिलो जनआन्दोलन भन्यौँ, त्यो पनि लोकतान्त्रिक आन्दोलन नै थियो होइन। र जनआन्दोलन 62-63 जसलाई हामीले दोस्रो जनआन्दोलन भन्यौँ, त्यो पनि लोकतान्त्रिक आन्दोलन नै थियो। त अझ 7 सालको शुद्ध कुरा गर्नुहुन्छ भने त्यो पनि लोकतान्त्रिक आन्दोलन नै थियो। यतिका धेरै लोकतान्त्रिक आन्दोलनहरू पछि पनि देशको लोकतन्त्र किन स्थिर भएन, दिगो भएन, उन्नत भएन, समुन्नत भएन र त्यसले जनताका सुशासन र आर्थिक प्रगतिका आकांक्षाहरू, विभेद र व्यथितिको अन्त्यका आकांक्षाहरू, सामाजिक न्यायका आकांक्षाहरू किन पुरा गर्न सकेन भन्ने चाहिँ आजको सबैभन्दा जेन्युन क्वेसन हो, महत्त्वपूर्ण प्रश्न हो। यो महत्त्वपूर्ण प्रश्नबाट बहसलाई यताउता बर्गाल्याएर र कृत्रिम बाइनरीहरू, राजतन्त्र कि गणतन्त्र भने जस्तो वाहियात र कृत्रिम एउटा बहस सिर्जना गरेर चाहिँ हाम्रो देश कहीँ पनि पुग्दैन। त्यो चाहिँ के हो भने त्यो कुवामा रिङ्गे जस्तो हुन्छ र कुवामा रिङ्गेर हामी बाह्य संसारमा पुग्न सक्दैनौँ। आज विश्व कहाँ पुगेको छ? आज विश्व अन्तरिक्षको युगमा छ, एआईको युग, कृत्रिम बौद्धिकताको युगमा छ, साइन्सको युगमा छ, इन्फर्मेसन टेक्नोलोजीको युगमा छ। संसारको पर क्यापिटा इन्कम कहाँ पुगेको छ, आर्थिक वृद्धि दर कहाँ पुगेको छ, विश्वले भौतिक पूर्वाधार निर्माण विकासहरूमा कति प्रगति गरिसक्यो र हामी चाहिँ कहाँ छौँ भनेर बहस हुनुपर्नेमा हिजो राम्रो थियो कि आज राम्रो थियो भन्ने जुन एउटा कृत्रिम बहस निर्माण गर्न खोजिँदैछ, यो बहसलाई मेरो शब्दमा भन्नुहुन्छ भने म त खारेजै गरिदिन्छु। मेरो लागि चाहिँ यो बेमतलबको, बेसरोकारको, कसैले प्रश्न पनि नसोधिदिए हुने या मलाई कुनै उत्तर दिन पनि मन नलागेको प्रश्न हो, होइन? तपाईँ प्रश्नै गर्नुहुन्छ भने अब हामी नेपाल राष्ट्रलाई कसरी राम्रो बनाउने, कसरी उन्नत बनाउने, कसरी सुशासित बनाउने, कसरी विकसित बनाउने, हाम्रा भौतिक पूर्वाधारहरूको सुधार कसरी गर्ने, शिक्षा स्वास्थ्यको सुधार कसरी गर्ने, देशभित्रै उद्योग धन्दा, कृषि, पर्यटनलाई कसरी प्रवर्धन गर्ने, जनशक्तिलाई रोजगार देशभित्र कसरी दिने, होइन, आर्थिक वृद्धि दर कसरी बढाउने, बजारमा नगद फ्लो प्रवाह कसरी बढाउने, मान्छेहरूको per capita income, purchasing power, क्रय शक्ति कसरी बढाउने, मान्छेहरूलाई खुसी र सुखी कसरी राख्ने, यो बहस गरौँ न, होइन? अब हाम्रा आवश्यकताहरू चाहिँ एकातिर छन्, तर हाम्रो राजनीतिक बहस चाहिँ अर्कोतिर गइरहेको हुनाले यो स्थितिलाई मैले चाहिँ दुर्भाग्यपूर्ण मान्ने गरेको छु।
त्यसो भए पुराना दलहरूले उठाएको कुरा ठिकै रहेछन् क्या हो?
उहाँहरूले हिजोका पुरातन शासनहरू विरुद्ध लडेको कुरा सत्य हो, त्यसमा दुई मत छैन। हामीले काङ्ग्रेस कम्युनिस्टलाई नै आधार बनाएर राणा शासन विरुद्ध पनि लडेको हो, पञ्चायत विरुद्ध पनि लडेको हो, राजतन्त्र विरुद्ध पनि लडेको हो र पछिल्लो चरणमा मधेस सेन्ट्रिक र जनजाति सेन्ट्रिक दलहरूको थपिएपछि चाहिँ हाम्रो देशमा चाहिँ गणतन्त्र र सङ्घीयता प्लस भएको हो, होइन? यो यथार्थलाई हामीले अस्वीकार गर्न चाहिँ सक्दैनौँ। तर यसको अर्थ यो होइन कि उहाँहरूले भनेको कुरा ठिक छ, उहाँहरू हिजो लडेको कुरा ठिक हो, तर आज देश बनाउन नसकेको कुरा पनि ठिक हो, आज भ्रष्टाचारमा फसेको कुरा पनि सत्य हो, होइन? आज चाहिँ उहाँहरूले राष्ट्रलाई चाहिँ आर्थिक विकास र समृद्धि दिन नसकेको कुरा पनि सत्य हो र हिजोको क्रान्तिकारीहरू आज पनि क्रान्तिकारी नै हुन् भन्न चाहिँ सकिँदैन। हिजो प्रतिपक्षमा हुँदा, आन्दोलनमा हुँदा, सङ्घर्षमा हुँदा, विद्रोहमा हुँदा उनीहरूले राम्रै गरे होला, तर सत्तामा गएर के गरिरहेका छन् भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। त्यसैले हिजो उनीहरूले सङ्घर्ष गरे, त्यसैले आज उनीहरूले लुट्न पाउनुपर्छ, देशलाई चाहिँ शोषण गर्न पाउनुपर्छ, जनताको शोषण गर्न पाउनुपर्छ, राज्यका स्रोत साधन शक्तिहरूको चाहिँ शोषण गर्न पाउनुपर्छ भन्ने चिजलाई म चाहिँ ठिक भन्दिनँ, होइन? त्यो पनि गलत चिन्तन हो। र अब एउटा अहिलेको जसरी 47 साल 7 साल पनि लोकतान्त्रिक क्रान्ति थियो, तर त्यो क्रान्तिले लोकतन्त्रलाई दिगो र स्थिर बनाउन सकेन। 46 सालको पनि लोकतान्त्रिक क्रान्ति थियो, तर त्यसले पनि लोकतन्त्रलाई दिगो र स्थिर बनाउन सकेन। जनआन्दोलन 62-63 पनि लोकतान्त्रिक क्रान्ति थियो, तर त्यसले पनि लोकतन्त्रलाई दिगो र स्थिर बनाउन सकेन भने हामीलाई एउटा अर्को लोकतान्त्रिक क्रान्ति नै चाहिन्छ, तर जसले अब यी तीनवटा ठुला लोकतान्त्रिक आन्दोलनले पुरा गर्न नसकेका अधुरा कार्यभारहरूलाई पुरा गरोस् र लोकतन्त्रलाई जीवन्त, सार्थक, नागरिक मैत्री र वास्तविक लोकतन्त्र बनाओस् भन्ने चाहिँ मेरो धारणा हो।
सरलाई मेरो अर्को एउटा जिज्ञासा, जस्तो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र तपाईँले अहिले चिन्ता व्यक्त गरिरहनु भएको कुराहरू करिब करिब समान्तर जस्तो मिल्ला क्या। जस्तो केपी ओली यो देशको विकास र समृद्धितिर म चिन्तित छु, अनि नेपाली नागरिकहरू विदेश गइरहेछन्, यो देशमा नै राख्ने कुरा, यो देशको विकास र समृद्धितिर म चिन्तित छु, मलाई अगाडि बढ्नै दिएन भनेर उता भन्दै हुनुहुन्छ।
होइन, उनले पुरा गर्ने हुन्।
अब यहाँले पनि अब मोडालिटी भनेको देश कसरी अगाडि बढाउन सकिन्छ र नेपालको बिग्रँदै गएको आर्थिक अवस्थालाई कसरी उठाउने त्यस्ता योजनाहरू बनाउनुपर्छ भन्दाखेरि करिब करिब प्रधानमन्त्रीको धारणा र तपाईँको विचार त समान्तर ढङ्गले आयो त।
मेरो र केपी ओलीको म त जन्मजात आलोचक हुँ न। केपी ओली जस्ता नेताहरूले नै यो देशको यस्तो दुर्दशा बनाएको हो, होइन? र उनीहरूले समृद्धिको कुरा गर्नु, सुशासनको कुरा गर्नु भनेको चाहिँ त्योभन्दा लज्जास्पद, घृणित चाहिँ नमिल्दो, तारतम्य नमिल्ने कुरा केही छैन। आज देशमा जुन विभिन्न प्रकारका असन्तुष्टिहरू छन्, जनआक्रोशहरू छन्, गुनासाहरू छन्, व्यथितिहरू छन्, कुशासनहरू छन्, अति दलीयकरणहरू छन्, यो सब कसको कारणले भएको त? तपाईँ अनौठो कुरा के गर्दै हुन्छ भने म जसलाई जिम्मेवार ठान्दैछु, म जसलाई भ्रष्ट ठान्छु, लुटतन्त्रका संवाहक ठान्छु, दलतन्त्र र नेतातन्त्रका संवाहक ठान्छु र तिनीहरू विरुद्ध नै तेस्रो जनआन्दोलन आवश्यक छ भन्ने ठान्छु, तपाईँ चाहिँ फेरि मेरो कुरा तिनीहरूसँगै मिल्यो भनिदिनुहुन्छ होइन? यो चाहिँ बडो अनौठो। म चाहिँ जन्मजात यिनीहरूकै कारणले देश बिग्रियो भन्ने चाहिँ मेरो धारणा हो र यिनीहरू विरुद्ध पनि अर्को लोकतान्त्रिक क्रान्ति चाहियो भन्ने हो होइन? यिनीहरू लोकतन्त्रवादीका नाममा लोकतन्त्रका कलङ्क भए, गणतन्त्रवादीका नाममा गणतन्त्रका कलङ्क भए भन्ने मेरो भनाइ हो होइन? त्यसो भएको हुनाले यिनीहरूसँग मेरो कुरा मिल्ने भन्ने त मलाई लाग्दै लाग्दैन। तपाईँहरूलाई कसरी मिले जस्तो लाग्यो मलाई थाहा भएन।
अनि नयाँ शक्ति हौ नेपाली राजनीतिकमा, पुराना दलहरूलाई ठेगान लगाएर हामी आउँछौँ भन्ने जान्नेलाई छान्नेदेखि लिएर अनि नेपालको विकास र समृद्ध हामी बिना सम्भव छैन भन्ने नयाँ दलहरूमा त झन् चरम भ्रष्टाचार देखियो नि, जस्तो रवि लामिछाने, रासोपाहरू उदाउँदै गरेका दलहरू, यसले गर्दा नेपालमा पछिल्लो नयाँ सम्भावनाहरू आउँछ भनेर भन्न सकिन्छ भने सर।
हजुर। अब यस्तो हेर्नुहोस्, अब नयाँ र वैकल्पिक भनिने जुन आन्दोलन 70को दशकमा नेपालमा देखा पर्यो र 3-4वटा पार्टीहरू यो सन्दर्भमा जन्मिए, विकास भयो। एउटा विवेकशील भन्ने दल आयो, पछि साझासँग मिलेर विवेकशील साझा पार्टी भयो, नयाँ शक्ति भन्ने पार्टी आयो र पछिल्लो चरणमा रासोपा भन्ने पार्टी आयो। मधेसतिर पूर्वी मधेसमा जनमत भन्ने र पश्चिम मधेसमा चाहिँ नागरिक उन्मुक्ति भन्ने पार्टीहरू आए। यी 70को दशकपछि जन्मिएका 5-6वटा पार्टीहरूको अनुभव र अभ्यासबाट हेर्दा यिनीहरूले पनि नेपालको लोकतान्त्रिक आन्दोलनलाई न्याय गर्न सकेनन् भन्ने मलाई लाग्छ र म यिनीहरूलाई नयाँ पार्टी पनि मान्दिनँ, बुझ्नुभयो नि। केही समय मैले माने यो कुरा हो, यिनीहरू जन्मिँदै गर्दा नयाँ आउँदै गर्दा त केही गर्छन् कि भनेर केही समय दिएर उनीहरूलाई अलिकति पर्गेल्न विश्लेषण गर्नु पर्यो। हामी कुनै भुइँफुट्टा त होइनौँ कि कुनै पनि कुरा नहेरिकन आफै आत्मज्ञानले जान्ने। त्यसैले कोही मान्छेले के गर्छ, कोही पार्टीले के गर्छ भन्नका लागि त उसलाई केही समय दिएर हेर्नु पनि पर्छ, परीक्षण पनि गर्नुपर्छ। त्यस अर्थमा यी नयाँ भनिएर आएका दलहरू अलि पुरानाभन्दा राम्रा हुने हुन् कि, यिनीहरूले चाहिँ वास्तविक सुशासन र समृद्धिको कुरा गर्ने हुन् कि, यिनीहरूले चाहिँ यी पुरानाहरूको गठबन्धन विरुद्ध लड्ने हुन् कि, सङ्घर्ष गर्ने हुन् कि भन्ने थोर बहुत आशा मलाई पनि थियो होइन। तर आजको बिन्दुमा आइपुग्दाखेरि यी सबै आशाहरू निराशा भइसकेका छन् र यी अहिले नयाँ भनिएका कुनै पनि पार्टीहरूले चाहिँ उन्नत लोकतन्त्रको आन्दोलनलाई अगाडि बढाउन र देशलाई चाहिँ विकल्प दिन सक्छन् जस्तो मलाई लाग्दैन। तिनीहरू आफ्नै कर्मले समाप्त भइसकेका अथवा कमजोर भइसकेका या आउने दिनमा झन् कमजोर हुने सम्भावना भएको हुनाले तिनलाई पनि अहिलेको यो नागरिक तन्त्रको तेस्रो धारको प्रतिनिधिमूलक दलहरू चाहिँ मान्न सकिँदैन। ती दलहरू पनि अब दोस्रो धार दलतन्त्र नेतातन्त्रकै गोटी, नेतातन्त्रकै नयाँ नयाँ पार्टनरहरू बनिसके भन्ने मलाई लाग्छ।
सर यो हाम्रो नेपाली समाजमा छ नि सर, यो नेपाली राजनीतिमा यो हिरोजम र यो पपुलिजम भन्छ नि, यसले ठुलो असर पुर्याउँछ क्या, फलानुले गर्छ क्या हो भन्ने।
हजुर।
अनि तिनीहरूले यो मुलुक सञ्चालनको लागि उनीहरूसँग दृष्टि छै छैन, त्यो खालको प्लानिङ छै छैन र उनीहरूको रुचिको विषय के हो त्यतातिर जाँदैन क्या। र यो किन यस्तो प्रभाव पर्छ सर नेपाली पोलिटिक्समा?
होइन, अब यो हिरोइजम पपुलिजम भन्ने राजनीतिक प्रवृत्ति संसारभरि नै हुन्छ, नेपालमा मात्रै भएको होइन। तर कुनै खास खास कालखण्डमा त्यो अलि बढ्छ, कुनै खास कालखण्डमा चाहिँ त्यो अलिक कमजोर हुन्छ होइन। हामी कहाँ चाहिँ 70को दशक अघि चाहिँ यो पपुलिजम यति धेरै हाबी चाहिँ थिएन। पपुलिजम किन आयो भन्दा यसका चाहिँ धेरैवटा कारणहरू छन् कि शास्त्रीय दलहरूले जसले आफूलाई जिम्मेवार राजनीति गरेको, विचारधारामा आधारित राजनीति गरेको, एजेन्डामा आधारित राजनीति गरेको, त्याग र बलिदानमा आधारित राजनीति गरेको भनेर ठान्थे होइन। तिनीहरूबाट पनि देशको पुरा हुँदैन, आवश्यकता पुरा हुँदैन भन्ने जनतालाई परेपछि जनताले नयाँ मान्छेहरू खोज्न थाले। तर नयाँ मान्छेहरू त परीक्षण भएका चाहिँ थिएनन्। हरेकले के भन्यो भने मै नयाँ हो, मै मसिया हो, मै दूत हो होइन, मै उद्धारक हो, मै यो देशको चाहिँ।